नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। सिलगढी अदालतले माटीगाडा नाबालिग हत्याकाण्डमा पक्राउ परेका मोहम्मद अब्बासलाई दोषी ठहर गर्दै सबै आरोपहरू सत्य साबित भएको बताएका छन्। पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसनका नवगठित सदस्यले मन्त्री भीमहाङ सुब्बासँग आज उनकै निवासमा भेट गरे। दार्जिलिङ पहाडको बढ्दो ट्राफिक समस्यामाथि ध्यान आकर्षण गर्दै सभासद अजय एडवर्ड्सले राज्यको परिवहन मन्त्री स्नेहाशिष चक्रवर्तीलाई गर्यो पत्राचार।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
माटीगाडामा एक स्कुल छात्राको बलात्कार र हत्या प्रकरणमा आज एकपटक सिलगढी अदालतमा सुनवाई भएको छ। 13 महिना अघि 21 अगस्त 2023मा माटीगाडा इलाकाबाट एक स्कुल छात्राको रगतले लतपतिएको शव भेटिएको थियो। यस मामिलामा मोहम्मद अब्बासलाई पक्राउ गरिएको थियो र त्यसपछि सिलगढी अदालतमा यो मुद्दा चलिरहेको थियो। आज एक वर्षपछि अब्बासमाथिको सबै आरोपहरू सत्य साबित भएको बताएका छन् र अब 6 तारिक यस मुद्दामा दोषीलाई सजाय सुनाइने बताइएको छ। सुनवाईपछि सरकारी वकिल विभास च्याटर्जीले भने सत्यको जित निश्चित छ। 22 जना साक्षी, मेडिकल प्रमाण, फरेन्सिक प्रमाण, साइबर डिजिटल प्रमाण, साइबर फरेन्सिक प्रमाण र विभिन्न अनुसन्धानपछि आज अब्बासमाथि लगाइएको सबै आरोपहरू सत्य साबित भएको छ। अभियुक्तहरू विरुद्धका सबै आरोपहरूमा मृत्युदण्डको सजाय हुने गरी तीनवटा धारा लागेको छ। आज अदालतमा प्रमाणित भएका धेरै खण्डहरू गम्भीर थियो, जस्तै 376 अर्थात् नाबालिगको मृत्यु बलात्कारबाट मात्र भएको हो। यसबाहेक धारा 6 पोक्सो अधिनियम, धारा 302 र अपहरणसहित विभिन्न आरोपहरू प्रमाणित गरियो। वकिलले अदालतबाट आरोपी अब्बासलाई मृत्युदण्डको माग गर्ने बताएपछि नाबालिगको परिवारले वकिललाई धन्यवाद पनि ज्ञापन गरेको छ।
So আমাদের 3rd January we have started this trial, 3rd January 2024. 22টা সাক্ষী আমরা এক্সামিন করেছি, ফরেন্সিক এক্সপার্ট থেকে আরম্ভ করে medical evidence, cyber digital evidence, cyber forensic evidence, সমস্ত টাইপের এভিডেন্সের ব্যালেন্স এই মামলা। তিনটে যতগুলো সেকশনে ওকে দোষী সাব্যস্ত করা হলো, তার মধ্যে তিনটে সেকশনের ডেথ সেন্টেন্স আছে।
पनि हुँदै थियो। त्यसको लागि के चाहिन्छ? मान्छेलाई ऊर्जा चाहिन्छ, एनर्जी चाहिन्छ। त्यो एनर्जीको स्रोत चाहिँ उहाँहरू हुनुहुन्थ्यो। आज हाम्रो छोरी अभयको आमासँग उहाँहरूले काँधमा काँध मिलाएर आज नभइदिएको भए हामी पनि आज हेर्नुहोस् है, हेर्दाखेरि यस्तो लाग्न सक्छ होइन, यो केसमा के हो होइन। आजको दिनमा पब्लिक प्रोसिक्युटर विभास च्याटर्जी पनि हुनुहुन्थ्यो होइन, यो केस चलिरहेको थियो। हाम्रो भूमिका के थियो यसको पनि कुरा बुझ्नुपर्छ तपाईँहरूले। आजको दिनमा हामी as a de facto complainant lawyer हाम्रो भूमिका, सम्पूर्ण भूमिका हामीले पहिल्यै बुझिसकेका थियौँ।
तपाईँको भूमिका
किन भन्दाखेरि यो केसलाई आज यो प्लेटफर्ममा ल्याउनु नसकेको भए यो केस पनि अरू केसेसहरू जस्तो दबिने थियो। हरेक दिन आज हामी अगाडि आएर सबैसँग दुश्मनी लिएर नबोलेको भए अगाडि यसरी यो केस आजको दिनमा यो प्लेटफर्ममा हुनु धेरै साह्रो पर्थ्यो।
यो पौडा त पुरा भारी भयो एउटा।
हामीले आज तपाईँहरूलाई यो जनाउन कोसिस गरेको यो हाम्रो हरेकको भावनासँग जुडेको केस हो। हेर्नुहोस्, आज तपाईँहरूलाई अब त केसको जजमेन्ट आइसकेपछि हामी बोल्नु पाउँछौँ नि त, सबजुडिस म्याटर जबसम्म होइन भने एउटा नानीलाई तपाईँको इँटाले 17 पल्ट हिर्काउँदा कस्तो हुन्छ यो कुराको तपाईँहरूले यो बुझ्नु सक्नुपर्छ। कतिको चाहिँ जघन्य अपराध हो। आजको दिनमा क्यापिटल पनिसमेन्टको लागि किन हामी बोल्नुपर्ने हो? क्यापिटल पनिसमेन्ट किन हो? अघि नै विभास च्याटर्जीज्यूले भन्नुभयो, सेक्सन 376A को कुरा गर्नुभयो कि जहाँनिर चाहिँ एउटा नानीलाई रेप भएर नै नानीको उयस भएको भन्ने तपाईँहरूले सुन्नुभयो होइन। भनेपछि आज हामी भावुक भएर यो कुरालाई उठाइरहेको छौँ। आउने दिनमा 6 तारिक मात्रै पर्खेको हामीले, अहिलेसम्म हामी खुसी छैनौँ। यहाँ हुने हरेक मान्छे आजको दिनमा हामीलाई थाहा थियो यो हुन्छ भनेर, तर कोही खुसी छैन। हामी खुसी त्यति बेला हुन्छौँ जति बेला क्यापिटल पनिसमेन्ट भएर यस्तो जघन्य अपराधी समाजमा बस्नु लायक जो छैन त्यस्तो मान्छेले जुन दिन तपाईँले न्याय पाउँछ त्यस दिन हामी यहाँनिर तपाईँहरूसँग कुरा गर्छौँ, त्यति बेला हामी खुसी बाँड्छौँ।
अध्यक्ष केशव प्रधानको नेतृत्वमा पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसनका नवगठित कार्यकारिणी सदस्यहरूले क्षेत्र विधायक तथा मन्त्री भीमहाङ सुब्बासँग भेटघाट गरी नवगठित समितिको परिचय गराएका छन्। यस अवधि मन्त्री सुब्बाले नयाँ कार्यकारी समितिको कार्यकालमा एसोसिएसनले थुप्रै प्रगति गर्न सक्ने विश्वास व्यक्त गरे। स्थानीय पर्यटनको क्षेत्रमा गुणस्तरीय कामका साथै दिगो पर्यटन विकासको लागि विभिन्न बुँदाहरूमाथि पनि छलफल भएको थियो। कार्यकारिणी सदस्यहरूलाई पर्यटन क्षेत्रको दिगो विकासको लागि सहयोग र प्रभावकारी रूपमा कार्य गर्न प्रोत्साहित गर्दै मन्त्री सुब्बाले सबैलाई उत्कृष्ट कार्यकालको कामना गरे। दार्जिलिङ पहाडको बढ्दो ट्राफिक समस्यामाथि ध्यान आकर्षण गर्दै सभासद अजय एडवर्ड्सले राज्यको परिवहन मन्त्री स्नेहाशिष चक्रवर्तीलाई गर्यो पत्राचार। दार्जिलिङ पहाडमा ट्राफिक समस्या यसघडी गाडे घाउ सरह भएको छ। सिलगढीदेखि दार्जिलिङ चल्ने बस गाडीहरूको सञ्चालनले दार्जिलिङ पहाडको ट्राफिक समस्या अझ जटिल बन्दै गइरहेको छ। दार्जिलिङ पार्वतीय क्षेत्रको बाटोहरू त्यसै पनि सानो र साँघुरो छ। त्यसैमाथि राज्य सरकारले बस गाडीहरूको सञ्चालन गरेर ट्राफिकको स्थिति अझ जटिल बन्दै गइरहेको छ। ठूला ठूला बस गाडीहरूको सञ्चालनले दार्जिलिङ पहाडमा ट्राफिक समस्याहरू उत्पन्न भइरहेको छ। बढ्दो ट्राफिक समस्यालाई अविलम्ब समाधान गर्नुपर्ने दार्जिलिङ पहाडको चालक सङ्गठनहरूले माग गर्दै आइरहेको छ। गाडी चालकहरूलाई गाडी चलाउन साथै पर्यटकहरूलाई पर्यटन स्थलहरूको भ्रमण गराउन उत्तिकै समस्या भइरहेको छ। टुरिज्म सिजन आउन अब केवल 2 सप्ताह मात्र बाँकी छ। पहाडको बढ्दो ट्राफिक समस्यालाई ध्यानमा राखेर समाधान गर्न राज्य सरकारले ठूला ठूला बस गाडीहरूको साटो ससानो बस गाडीहरूको सञ्चालन गरिदिए पहाडको बढ्दो ट्राफिकमा केही हदसम्म भए पनि अङ्कुश लाग्न सक्छ भन्ने विषयमा आशावादी रहेको अजय एडवर्डले बताएका छन्। कालो झण्डा लगाउने अभियानलाई जारी राख्दै पहाड अनि तराईमा तीव्रताको साथमा भारत सरकारलाई सन्देश दिन हेतु अभियान जारी रहेको छ। यसै क्रममा मङ्पू लाटपञ्चर समष्टिमा कालो झण्डा लगाउने अभियानको तेस्रो चरणको कार्यक्रम नालीडाँडा फाटकदेखि सुरु भएर मङ्पू, रेसेप बजार, कटुवाल, गोलाई, निर्मला चोक हुँदै रविन्द्र भवन र 40 फाटकसम्म लगाउने कार्यक्रम सम्पन्न भयो। यसै क्रममा युवाहरूले मिडिया मार्फत सम्बोधन गर्दै कालो झण्डा लगाउनुको औचित्यबारे जानकारी गराउँदै भने, दार्जिलिङ पहाडवासी साथै तराई अनि डुवर्सका जनताले लगातार चार चार पल्टसम्म भारतको केन्द्र सरकारलाई आफ्नो बहुमूल्य मतदान दिएर सहयोग पुर्याएको छ। साथै आजसम्म विश्वास र भरोसा टुट्न दिएको छैन। त्यसैले भारत सरकारले पनि आफ्नो वचनबद्धता कायम गर्दै गोर्खा, तराई अनि डुवर्सका जनतालाई चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ भन्दै सन्देश दिएका छन्। सिक्किममा जति पनि नवनियुक्त सरकारी कर्मचारीहरू छन्, ती सम्पूर्णले आजबाट कुनै पनि विधायकको सिफारिस लिनु नपर्ने, आउँदो 72 घण्टाभित्रमा सरकार पक्षबाट कुनै आधिकारिक अधिसूचना जारी नगरेको खण्डमा सिटिजन एक्सन पार्टीको पक्षबाट सरकार विरुद्ध कडा कदम उठाउने पार्टीका मुख्य संयोजक गणेश कुमार राईले घोषणा गरेका छन्।
सर्भिस कम्प्लिट गरेको छ, उहाँहरूको रेगुलर हुने जुन चाहिँ गभर्मेन्टको अर्डर छ, त्यो अर्डर अन्तर्गत जतिलाई चुनाव अगाडि मेमोरेन्डम इस्यु गरिएको थियो, उहाँहरू जम्मैलाई अहिले एमएलएको रिकमेन्डेसन चाहिन्छ भनेर विभागले निर्देशन दिएर एमएलएको रिकमेन्डेसन लिँदैछ र कतिलाई एमएलए दिनु मानेको छैन। र आज हामी चिफ सेक्रेटरीलाई आएर जान्न चाहेको कि सरकारले कहिले फैसला गर्यो, नोटिफिकेसन कहाँ छ भनेर हामीले यो विषयमा सोधीखोजी गर्दाखेरि चिफ सेक्रेटरी साहबको स्पष्ट भनाइ छ कि सरकारको यस्तो कुनै पनि फैसला छैन, नोटिफिकेसन छैन जहाँ चाहिँ रेगुलरको लागि एमएलएको रिकमेन्डेसन चाहिन्छ भनेर। यो जम्मै गलत हो र जो विभागले यसरी काम गर्दैछ, म चाँडै फाइन्ड आउट गरेर यसमा हामी निष्कर्ष निकाल्नेछौँ भनेर वचन दिएको छ र हामीले
कालेबुङको मेला ग्राउन्डकै ठिक माथि पब्लिक प्लेसमा प्राइभेट ट्रान्सफर्मर जडान गरिएको विषयमाथि गोर्खा गौरव संस्थानले आपत्ति जनाएको छ। संस्थाका संयोजक नरेन्द्र तामाङले आफूहरूले यो विषयमा सम्बन्धित निकाय समक्ष आरटीआई गरिसकेको अनि यसरी जनताको जमिनलाई कसैको व्यक्तिगत फाइदाको लागि दिनु भनेको जनताको निमित्त हानिकारक काम रहेको पनि तिनले बताएका छन्।
आज हामीले एउटा आरटिआई पनि गरेका छौँ र आरटिआई हामीले पठाइसक्यौँ। अनि आरटिआई चाहिँ हामीले West Bengal State Electricity Distribution Corporation लिमिटेडलाई गरेका छौँ र उहाँहरूलाई हामीले के आरटिआई गरेका छौँ भने यहाँ तपाईँहरूले यहाँ देख्नुहुँदैछ मेरो पछाडि यो दुईवटा उयो लागेको छ, यो ट्रान्सफर्मर लागेको छ। अनि यो दुईवटा ट्रान्सफर्मर चाहिँ West Bengal State Electricity Distribution कम्पनीले चाहिँ कसको एनओसी लिएर चाहिँ यो पब्लिक प्लेसमा गाडेको छ, त्यो हामीले प्रश्न गरेका छौँ। किन?
केन्द्रमा पहाड मुद्दालाई चर्चामा ल्याउन दशैंअघि भाजपा घटक दलको बैठक हुने क्रामकपा प्रवक्ता अरुण घतानीले जनाएका छन्। दलीय नेतृत्वहरू यसबारे सांसद राजु विष्टको सम्पर्कमा रहेको जनाउँदै उनले केन्द्रलाई दबाव बनाउन दलहरूको सामूहिक पहल हुनुपर्ने कुरामाथि जोड दिए। संसदीय गणतन्त्रमा नयाँ राजनैतिक दल गठन तथा विलय ठूलो कुरा नहुने प्रतिक्रिया जनाउँदै घतानीले अर्कोतिर जातीय चिनारी र राष्ट्रिय पहिचानको मुद्दा निष्कर्षमा पुर्याउनु अहिलेको आवश्यकता बताए भने कालो झण्डा दलीय कार्यक्रम भए तापनि सांसद विष्टलाई अघि लगाएर मुद्दा केन्द्रित हुनमा गोरुमुमो भँगालिन नहुने उनले मन्तव्य पोखेका छन्।
हामीले चाहेको चाहिँ के हो भनेदेखि दार्जिलिङ यो क्षेत्रमा जुन प्रकारले एउटा व्यवस्था चलिरहेको छ, त्यो व्यवस्थामा हो, त्यो व्यवस्थामा भ्रष्टाचार छ, भाइ भतिजावाद छ, ठिक भएको छैन। तर यो व्यवस्थाले हाम्रो गोर्खाहरूको जातीय चिनारी, राष्ट्रिय पहिचान यसले पुरा गर्दैन, यो हुँदैन। यो व्यवस्था हाम्रो निम्ति यो व्यवस्था एउटा धोका हो भनेर बार बार हामी क्रामकपाले यसलाई भनिरहेका छौँ। तर आज जुन नयाँ पार्टीको जुन चर्चा चलिरहेको छ, त्यहाँ अलग राज्यको कुरा भन्दा बेसी व्यवस्थाको कुरा नै बेसी हामीले सुनिरहेकोले गर्दा यसले पनि अब यसको स्पष्ट अब पोलिटिकल लाइन के हुन्छ उनीहरूको, त्यो हेरेपछि मात्रै अब यसलाई प्रतिक्रिया गर्न सकिन्छ।
सिलिगुडीको सेभोक रोड स्थित एउटा सपिङ मलमा चोरी भएको मामिलामा भक्तिनगर थाना पुलिसले अझ एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेको नाम सौरभ पल हो। तिनी दक्षिण दिनाजपुर निवासी रहेका छन्। तथापि हाल तिनी सिलिगुडीको वाङ्किमनगर इलाकामा भाडाको घरमा बस्थे। उल्लेखनीय रहोस्, गत आइतबार राति सिलिगुडीको सेभोक रोड स्थित एउटा सपिङ मलबाट नगद लगभग 4 लाख रुपियाँको चोरी भएको थियो। यसपछि सपिङ मलका अधिकारीहरूले भक्तिनगर पुलिस थानामा लिखित अभियोग दर्ता गरेको थियो। यसपछि पुलिसले जाँच गर्दै सपिङ मलको म्यानेजर सुब्रत घोष अनि एकजना कर्मचारी तपस पोदारलाई पक्राउ गरेको थियो। मंगलबार दुवैलाई अदालतमा पेश गरिएको थियो। यसपछि बुधबार बिहान सौरभ पललाई पुलिसले पक्राउ गरेपछि तिनीबाट चोरी भएको रुपियाँ उद्धार गरेको छ। आरोपीलाई आज जलपाइगुडी अदालतमा पेश गरियो। पुलिसले सम्पूर्ण मामिलाको अनुसन्धान गरिरहेको थाहा लागेको छ। अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको। अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलिगुडीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलिगुडी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलिगुडी, 8069220660।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलिगुडी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलिगुडीमा निशुल्क होम डेलिभरी। सिलिगुडीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलिगुडी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलिगुडीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलिगुडी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
4, 4, 4, 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
सिलिगुडी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलिगुडी।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
विज्ञापनपछि पुनः स्वागत। गत सिक्किम विधानसभा चुनावमा गाथाङ माचोङ निर्वाचन क्षेत्रबाट सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रेका पूर्व मन्त्री छिरिङ वाङदी लेप्चालाई मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेसँग तस्बिरमा देखिएको छ। उनले हालै मुख्यमन्त्री प्रेमसिंह तामाङलाई भेट गरेको थाहा लागेको छ भने त्यसर्थ उनले चाँडै सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबाट राजीनामा दिएर एसकेएममा सामेल हुने प्रबल सम्भावना देखिएको छ। आरजीकर घोटालाका पीडितलाई न्याय र मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको माग गर्दै भाजपाले पश्चिम बङ्गालमा राज्यभर विरोध प्रदर्शन गरिरहेको छ। भाजपाका कार्यकर्ता र नेताहरू न्यायको माग गर्दै सिलगढी र अन्य ठाउँमा धरनामा बसेका छन्। आज भाजपा नेता र कार्यकर्ताहरूले सिलगढी नगर निगमको गेट अगाडि धरना दिएका छन्।
সমর্থন ছিল সে বিষয়ে।
আমরা চাই পশ্চিমবঙ্গের মহিলারা সম্মানের সাথে বেঁচে থাকুক, পশ্চিমবঙ্গের মহিলারা জাস্টিস পাক, তার জন্য আমরা এই বিলকে সমর্থন করেছি। কিন্তু আদতে মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায়ের এই 13 বছর পর মনে হলো যে অপরাজিতার যে বিল, সেই বিল আনা প্রয়োজন। 13 বছর আগে মনে পড়লো না, যখন পার্ক স্ট্রিটের ঘটনা ঘটেছিল তখন মনে পড়েনি, যখন কামদুনির ঘটনা ঘটেছিল তখন মনে পড়েনি, যখন ধূপগুড়ির ঘটনা ঘটেছিল তখন মনে পড়েনি, যখন মাম্পি সিংহ মারা গেছিল তখন ঘটনার কথা মনে পড়েনি, যখন মাটিগাড়ায় আমাদের এক বোনকে মারা হয়েছিল তখন মনে পড়েনি, যখন আজিমাবাদ চা বাগানের ঘটনা ঘটেছিল তখন।
पोख्रेबुङ एकता परिवारको तत्वावधानमा आगामी 12 सेप्टेम्बरमा एकाधिक विद्यालयका विद्यार्थीवर्गलाई लिएर डब्लुबिसिएस माथि सचेतना कार्यक्रम हुने बताइएको छ। पोख्रेबुङ क्षेत्रको सशक्त गैर सरकारी संस्था पोख्रेबुङ एकता परिवारले एकाधिक विद्यालयका विद्यार्थीवर्गलाई लिएर आगामी 12 सेप्टेम्बरको दिन हाट बजार सार्वजनिक भवन पोख्रेबुङमा डब्लुबिसिएस माथि एउटा सचेतना कार्यक्रम आयोजना गर्ने भएको छ। कार्यक्रममा खण्ड विकास अधिकारी, एसिस्टेन्ट डिरेक्टर तथा अन्य अधिकारीहरूको उपस्थिति रहने राजेश खवासले बताएका छन्।
दिन 12/9/2024को दिन हामीले एउटा WBCS, West Bengal Civil Service अवेरनेस क्याम्प गराउने लागिरहेको छौँ। यीमध्ये हामीले पाँचवटा स्कुललाई आज मात्र पत्राचार गरिसकेको छौँ। ती स्कुलहरू हुन् Orchid Valley Academy, Bright Horizon Academy, Pokhrebung Boys Higher Secondary School, Pokhrebung Girls Higher Secondary School अनि सेक्रेड हार्ट स्कुल। अनि हामीलाई सबै स्कुलबाट पोजिटिभ रेस्पोन्स आएको छ। अनि हामी
भागोप्रमुखको भातृ संगठन अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ दार्जिलिङ महकुमा समितिको आयोजनामा आज 33औं नेपाली भाषा मान्यता दिवस दार्जिलिङको जीटीएनएस भवनमा एक कार्यक्रमबीच पालन गरियो। यस अवसरमा महाविद्यालयहरूलाई अन्तर्महाविद्यालय तर्कसभा प्रतियोगिता पनि आयोजना गरिएको जानकारी अखिल भारतीय गोर्खा विद्यार्थी महासंघ सुवाम गुरुङले दिए। उनले बताएअनुसार दार्जिलिङ महकुमाभित्रका पाँचवटै महाविद्यालयहरूलाई उक्त प्रतियोगिताको निमित्त निमन्त्रण गरिएको थियो, तर साउथफिल्ड कलेज र घुम जोरबङ्गलो डिग्री कलेजका विद्यार्थीहरूले मात्र भाग लिएको अनि आजको फाइनल राउन्ड पनि दुवै महाविद्यालयलाई लिएर गरिएको बताएका छन्। उनले बताएअनुसार उक्त तर्कसभा प्रतियोगिताको विषय विकास र प्रगतिको निम्ति शान्तिपूर्ण वातावरणको आवश्यकता छ कि छैन भन्ने थियो। कार्यक्रमका मुख्य अतिथि भागोप्रमु केन्द्रीय महासचिव अमर लामा थिए भने अन्य अतिथिहरूमा दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, जीटीए कार्यकारी सभासदगण थिए। अन्तर महाविद्यालय बीच भएको तर्कसभा प्रतियोगिताको सभाध्यक्ष जीटीए सूचना एवं सांस्कृतिक विभागीय सभासद अनुज थापाले गरेका थिए भने उक्त प्रतियोगितामा पाँचजना निर्णायकहरू पनि उपस्थित थिए।
आजको यस कार्यक्रम चाहिँ के हो भन्दाखेरि 33औं भाषा मान्यता दिवस चाहिँ विशेष यो चाहिँ भाषा मान्यता दिवसलाई को उपलक्ष्यमा हामीले गरिरहेका हौँ र भाषा मान्यता दिवस चाहिँ 20 अगस्तको दिन हो आधिकारिक चाहिँ, तर भाषा चाहिँ हामीले अब भाषा मान्यता दिवस चाहिँ 20 तारिकै मनाउनुपर्छ भन्ने एउटा औपचारिकता चाहिँ होइन जस्तो लागेर चाहिँ हामीले आज यसलाई निरन्तरता दिँदै आज बनाएका हौँ। र यो
रोहिणी रोडको जीर्ण अवस्थाले जीटीए चिफ अनित थापाको विकास मोडलको पोल उदाङ्गो बनाइदिएको छ। विवेक तामाङले यसो भनी आरोप लगाएका छन् भने उनले भने जीटीए चिफ अनित थापाले जहिले पनि विकास मोडलको कुराहरू गरेर पहाडको सिधा सोझो जनताको आँखामा धुलो हाल्ने कामहरू गर्दै आइरहेको छ। खरसाङ महकुमा अन्तर्गत पर्ने खरसाङ सहरदेखि केही तल रोहिणीमा दागोपापको शासनकालमा रोहिणी झिलको निर्माण भएको हो। दागोपापले पहाडमा पर्यटन उद्योगलाई बढाउन रोहिणी झिलको निर्माण गरेको हो। रोहिणी झिल जाने प्रवेशद्वारमा जीटीएले प्रत्येक गाडी र मोटरसाइकलहरूलाई प्रवेश शुल्क लिनेछ, तर झिल जाने बाटोको अवस्था भने शोचनीय छ। बाटोको बीच बीचमा 10-12 फुटभन्दा लामो पानी जमेर बसेको छ, जसले गर्दा स्थानीय मानिसहरूले हुनसम्मको समस्याहरू भोग्न परिरहेको विवेक तामाङले बताएका छन्।
रोहिणी झिल जान्छ, झिलमा एउटा व्यक्तिको 10 रुपियाँ उठाउँछ, बाइकको पनि सायद 10 रुपियाँ उठाउँछ होला, अनि गाडीको 30 रुपियाँ उठाउँछ। रेभेन्यू जेनेरेट गरिराखेको छ, तर बाटोको अवस्था हेर्नुहोस्। अनि हिजो अस्ति भएको स्थानीय पञ्चायत चुनाव जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हो, यो बुथको मुद्दा थियो यो बाटो। तर भोट गयो, पुरा डिजे बजाएर पुरा डिजेमा यो बाटो बनिन्छ भनेर उनीहरूले भोट माग्यो, भोट बटुल्यो।
पहाडको कलाकारहरूलाई जी बङ्गलाले मञ्च प्रदान गरेकोमा सामाजिक कार्यकर्ता विक्रम राईले जी बाङ्ला सारेगामापा टिमलाई सारेगामापा मञ्चबाट नै आभार व्यक्त गरेका छन्। सामाजिक कार्यकर्ता विक्रम राई जी बाङ्ला सारेगामापा 2024मा पुगे। जी बाङ्ला सारेगामापा 2024 गायन प्रतियोगिता अहिले जी बाङ्ला च्यानलबाट निरन्तर प्रसारण भइरहेको छ, जुन प्रतियोगितामा पहाडी भेग दार्जिलिङबाट दुई प्रतियोगिता आर्यन तामाङ अनि हाम्रो सिटोङको छोरा दिवाकर खवास टप 10मा पुग्न सफल भएका छन्। विशेष रूपले दिवाकर खवासको अभिभावकको रूपमा निमन्त्रणा पाएपछि समाजसेवी विक्रम राई आज बुधबार कार्यक्रममा पुगेका छन्। कार्यक्रम अवधि यस कार्यक्रमका एक जज शान्तनु मित्रले मुक्त कण्ठले सिटोङका सामाजिक कार्यकर्ता विक्रम राईले कलकत्तामा बाढी आएको समय अनि पहाडी क्षेत्रमा गरेको सामाजिक कार्यको प्रशंसा गर्दै सम्पूर्ण जज लगायत दर्शकहरूले स्ट्यान्डिङ ओभेसन दिएर सम्मान जनाए। यसरी नै प्रतियोगी दिवाकर खवासले पनि धन्यवाद ज्ञापन गरे भने विक्रम राईले पनि यस सोको बारेमा बोल्दै युवा प्रतिभावान गायकहरू लगायत हाम्रो दार्जिलिङ पहाडी भेगका नानीहरूलाई पनि अवसर दिएकोमा जी सारेगामापा आयोजक टिमलाई धन्यवाद ज्ञापन गरेका छन्। यस अवधि उनले चर्चित गायक जावेद अली, अल्बर्ट काबो अनि प्रतियोगी आर्यन तामाङसँग पनि भेटघाट गरेका छन्।
आजको एपिसोड चाँडै प्रसारण हुने भने यस कार्यक्रम सम्पूर्ण दर्शकवर्गले हेरिदिने पनि विक्रम राईले बिन्ती गरेका छन्। हस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।